यहाँनिर काम गरेको जस्तो देखियो होइन यो चन्द्रजी?
हो, यहाँ काम गरेको रहेछ आज। डोजरले बाटो पन्साएको जस्तो छ माटो।
यस्तो गाह्रो छ दर्शक महानुभावहरू बाटो। मोबाइलमा
अनि पहिरो हेर्नु आएको होला नि मैले।
हो हो।
मान्छे राम्रो होइन, काम होइन, नीति रीति राम्रो हुनु पर्यो। म राम्रो भएर के हुन्छ होइन?
अब जनता नजुटिकन चाहिँ सरकारले गरिदिने कुरो होइन। सहरभित्र नहेरिकन यता हेर्दै हेर्दैन भन्नेहरू त कति मान्छेले भनी पनि राखेको पनि छ यो कुराहरू।
यही बाटो हामी टेम्पूहरू अब यही बाटो हामी सागसब्जीहरू बिहान 4 बजे धरान पुऱ्याइसक्छौँ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। एउटा नयाँ भिडियोमा अहिले हामी धरानको वडा नम्बर 5 ठेङ्गाबारीमा आइपुगेका छौँ र ठेङ्गाबारी हुँदै हामी अब वडा नम्बर 4 तर्फ जाँदैछौँ, मनुवाटारतर्फ। र हिजो मेयर हर्क साम्पाङज्यू स्थलगत निरीक्षणमा आउनुभएको थियो। वडा नम्बर 4 को विभिन्न बाटोहरू जुन पहिरोले अवरुद्ध भएको थियो र त्यो बाटोहरूको रिपोर्टिङको क्रममा हिजो म पनि उहाँसँगै थिएँ। तपाईँले त्यो भिडियो एकदमै हेरिदिनु भएको छ र वडा नम्बर 4 को अवस्थाको बारेमा थाहा पाइसक्नु भएको छ। मुक्तिला एउटा बाटो वडा नम्बर 4 को साउने टार, सुमन टार, त्यसै गरी मनुवाटार, कटहरे लगायतको क्षेत्रमा जाने बाटो मुक्तिला भन्ने ठाउँमा पहिरोले क्षतिग्रस्त भएपछि त्यो बाटो अवरुद्ध छ र अर्को बाटो पनि फेरि मनुवाटारसम्म मात्रै जान सक्छ, त्यहाँबाट उता जान सक्दैन। र अहिले वडा नम्बर 4 जाने बाटो यो 5 नम्बर वडा भएर हामी अगाडि गइरहेका छौँ। म पछाडि छु, अगाडि हाम्रो चन्द्रजी हुनुहुन्छ, खुवालुङ अनलाइन मिडियाको साथी मित्र, उहाँको बाइकमा। बाटो एकदमै अप्ठ्यारो छ। यो अहिले वडा नम्बर 5 को बाटो हो र मेयरज्यूले हिजो र स्ट्याटस पनि लेख्नु भएको थियो र हिजो स्थानीयलाई उहाँले एउटा प्रतिबद्धता पनि वचन पनि दिनुभएको थियो कि भोलिदेखि नै बाटो त्यो क्लियर गर्नको लागि यो साउनीतिरबाट चाहिँ काम सुरुवात गर्ने र बाटो खोल्ने, सुचारू गर्ने, कम्तीमा त्यो मनुवाटारको पहिरो पन्साएर त्यहाँनिर बाटो सुचारू गर्न, त्यसै गरी मुक्तिलाको बाटो सुचारू गर्न त समय लाग्छ। त्यसले गर्दाखेरि यो क्षेत्रबाट चाहिँ बाटो पहिरोहरू पन्साउने भनेर उहाँले भन्नुभएको थियो र डोजर पठाइदिने भन्नुभएको थियो। हामीले जानकारी पाएअनुसार डोजर त्यसतर्फ गएको छ र काम पक्कै पनि सुरुवात गरेको छ र त्यसैको रिपोर्टिङ गर्न हामी अहिले साउने हुँदै जाँदैछौँ। तर पानी ठ्याक्कै अहिले पानी पर्यो दर्शक महानुभावहरू, हामी गन्तव्यसम्म पुग्न सक्छौँ सक्दैनौँ, एकदमै पानी छिटाउन सुरु गरेको छ। आज असोज 15 सुम्निमा पारुहाङ दोस्रो संस्करण साँझ पनि हुँदैछ। त्यसको तयारीको भिडियोहरू तपाईँले योभन्दा अगाडिको भिडियोमा हेरि नै सक्नुभएको छ र त्यो कार्यक्रमको तयारी भइरहँदाखेरि हामी यसतर्फ एउटा फलोअप रिपोर्टिङ गर्न गइरहेका छौँ मनुवाटारतर्फ। दर्शक महानुभावहरू, वडा नम्बर 4 एकदमै विकट धरानको दुर्गम अथवा कर्णाली क्षेत्र धरानको भनेर पनि हामी भन्न सक्छौँ। र यहाँ अगाडि यहाँनिर काम गरेको जस्तो देखियो होइन यो चन्द्रजी?
हो, यहाँ काम गरेको रहेछ आज। डोजरले बाटो पन्साएको जस्तो छ माटो।
हजुर,
अब हामी काटेर जाँदैछौँ।
मैले यहाँ डोजर अघि आएको थियो यतातिर नगरपालिकाको अगाडि गएको छ। ए मेयर साहब पनि आउनु भएको छ? मेयर साहब पनि हुनुहुन्छ? ए ल हुन्छ, हस् धन्यवाद।
कति माथि हो?
ए ल, भनेपछि यसरी डोजरले यो पहिरोहरू पन्च्याउँदै अगाडि बढिरहेको छ। हामी पनि अब पछ्याउँदैछौँ डोजरलाई, कहाँसम्म पुग्यो जेसिबी। यहाँ पनि यसरी काम गरेको रहेछ, बाटो सफा गर्दै क्लियर गर्दै।
माथितिर होला होइन त?
यतै हो। ओहो ल, कम्तीमा यतिको बाटो क्लियर चाहिँ
खन्दै गएको रहेछ, यतातिर खन्दै गएको रहेछ।
खन्दै खन्दै कम्याउँदै गएको देखिन्छ। यो यस स्थानीयलाई धेरै राहत हुन्छ यो बाटो सुचारू भयो भने चाडबाडको बेलामा होइन, बाटो यतिको भए पनि सफा गरिदियो।
हो हो, लडिछ क्या हो?
तेरि बाटो डेन्जर रहेछ यार।
सबैले रक्षा गरून्। ओहो ल हेर्नुहोस् महानुभावहरू, यसरी पन्छ्याउँदाखेरि म उत्रिन्छु, यस्तो गाह्रो छ दर्शक महानुभावहरू बाटो। यसरी बाटो डोजरले पन्छाउँदै गएको देखिन्छ। हामी अब उहाँ कहाँसम्म डोजर पुगेको छ त्यहाँसम्म हामी पक्कै पनि जाने नै छौँ। र मेरो हर्क साम्पाङज्यूले हिजो भन्दै हुनुहुन्थ्यो, तपाईँले भिडियोमा पनि देख्नुभएको छ, म आएँ, आएर म काम नगर्ने होइन, काम गर्नुपर्छ, यो हेरेर मात्रै डोलेर मात्रै हुँदैन, म काम गर्ने हो, भोलिदेखि ल काम सुरुवात हुन्छ भनेर भन्नुभएको थियो। सोही बमोजिम उहाँले आफ्नो वचन पुरा गर्नुभएको छ। जनताको प्रतिनिधिको रूपमा पक्कै पनि यस्तै जनप्रतिनिधिहरू जनताले खोजेका हुन्, चाहेका हुन् र सोही बमोजिमको काम होइन, हेर्ने मात्र होइन, कामै गर्ने, एक्सनमा उत्रिने भनौँ न, फिल्डमा फिल्ड घुम्ने मात्रै, भिजिट गर्ने मात्र होइन, कामै गर्ने हो। र त्यो काम उहाँले साँच्चै नै जनताको प्रतिनिधिको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्नुभएको छ, भ्याउनु भएको छ। यसरी हेर्नुहोस् त कति राम्रो अहिले चाहिँ सम्झाउने काम। दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, हामी ठ्याक्कै डोजर भएको ठाउँमा आइपुग्यौँ र यस्तो छ। ल हेर्नुहोस्, तलतिरबाट तपाईँहरू पन्छाउँदै पन्छाउँदै आउनुभएको।
हजुर, हामी तलैबाट।
ए के छ, हिजो नगरपालिकाबाटै हो खटाएको तपाईँहरूलाई?
हजुर,
ए ल, बिहान कति बजीदेखि आउनुभयो?
7-8 बजीदेखि सुरु
ए बिहान 8 बजीदेखि। महानुभावहरू यसरी हामी साउने, अहिले यो 4 कि 5 पऱ्यो यो?
4 पर अब यहाँ तल रिबाट चाहिँ 4 पर।
ए त्यो साउनेको त्यो उकालोबाट चाहिँ 4।
यहाँ तल थियो नि, यहाँ तल यो मान्छेहरू थियो त डाँडा, हो त्यहाँबाट माथि चाहिँ 4 पर।
ए अँ यहाँ, ए अब 4मा प्रवेश गरियो। ल दर्शक महानुभावहरू, हामी अहिले वडा नम्बर 4 प्रवेश गऱ्यौँ र अहिले यसरी यो जताततै पहिरोले हेर्नु बाटोहरू पन्छाएको रहेछ। अब यसलाई कता फ्याल्ने, यसलाई कता फ्याल्ने अब यो? ए म यता जान्छु त,
ल ल ठेलो ठेलो, यसलाई कहाँ राख्ने? यसलाई
यहाँ पल्टाउने।
यसलाई यहाँ राख्नु।
रोक्ने हो
हजुर,
होइन कि यसो पहिरो
त्यो बाँस रहेछ, उम्रिन्छ नि होइन यो त?
बाँस
पहिरो चाहिँ
हजुर।
पहिलो रोक्नुको लागि बाबै। यो उम्रिन्छ उम्रिँदैन? बाँस उम्रिन्छ यो।
उम्रिन्छ,
ल दर्शक महानुभावहरू, यो बाटो यसरी पहिरो यो माथिबाट खसेर अवरुद्ध भएको छ र यो बाटोलाई अब सफा गर्न, क्लियर गर्नको लागि नगरपालिकाबाट डोजर पठाएको छ र यो डोजरले अहिले यसरी बाटोहरू सफा गर्ने काम, पन्छाउने काम भइरहेको छ। हिजो मेरो हर्क साम्पाङज्यू, वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईज्यू, वन वातावरण तथा विपद व्यवस्थापन महाशाखा प्रमुख भेषराज घिमिरेको टोली स्थलगत रूपमा मनुवाटार, कटहरे, त्यस पछाडि सुमनटार।
भइगयो नि,
ल ओहो, ल ठिक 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 तरिकाले बस्यो ठ्याक्कै।
भयो होइन बाबै? ठिक छ होइन? राम्रो तरिकाले बसो।
त्यसरी अनुगमनमा आउनुभएको थियो र आजदेखि नै उहाँले फेरि तुरुन्त आवश्यकता बमोजिमको काम बाटोहरू पन्छाउने र यताबाट चाहिँ साउनेटार, सुमनटार जाने बाटो खोल्नको लागि चाहिँ धमाधम काम सुरुवात भएको छ।
यो के ठाउँ भन्छ बाबै?
यो खरिया भन्छ।
कोरिया 4 नम्बर।
हजुर, 8 9 हो। हजुर, 4 नम्बर खोरिया हो।
अस्तिको वर्षा र पहिरोले बाटोहरू ठाउँ ठाउँमा बिगारेछ है
ओ यस्तै हो। कता कता यति क्षति त बिगारेन, तर अलिअलि घसक घुसुक पाऱ्यो।
बाजे। यता मनुवाटारतिर त झन् बाटै रोकिएछ है माथि त।
हजुर हो,
अहिले मनुवाटार सुमनटार जान चाहिँ यही बाटोबाट जानुपर्छ होइन त?
यही बाटो हो।
माटोबाट पुगेर माटो खाने भने गाडी पुग्नु पऱ्यो नि त फेरि।
त्यो फालेर भोल चाहिँ यहीँदेखि लाउनु पर्छ है बारी त।
यो ढुङ्गाहरू चाहिँ यहाँ काट्नुपर्छ।
बाजे यो डोजर कहाँबाट आएको थाहा छ हजुरलाई?
उता हाम्रो अध्यक्षले पठाएको।
4 नम्बरको अध्यक्षले।
हजुर,
कस्तो गनाएको त हौ।
हिजो माथि हर्दियातिर हाम्रो हर्क साम्पाङ मेयर पुनः आएको थियो।
मेयर
ए आउनुभयो?
हर्दी होइन, सुमनटार, मोक्तिला अनि मनुवाटार आउनु भएको थियो, त्यो सुन्नुभयो तपाईँले?
हो। को आफ्नो छोरा कान्छा कि आज हर्क साम्पाङ आउँछ भनेर युट्युबमा मोबाइलमा हेरेको,
ए युट्युबमा, ए मोबाइलमा।
अनि पहिरो हेर्नु आएको होला नि मैले भने।
हो हो। अनि उहाँले नै यो जेसिबी आज पठाइदिनु भएको
हजुर
भनेपछि तपाईँले पनि थाहा पाउनुभयो हिजो मेयर आएको।
हो।
कस्तो लाग्यो त उहाँ यता आएर हेरेको?
अनि अब खुसी लाग्छ नि त हाम्रो मेन मान्छे आउँदाखेरि होइन, हामी त बच्चा बच्ची जस्तै हो, आफ्नो बाउ आमा आउँदाखेरि कति कति रमाउँछ नि त होइन, त्यस्तै हो।
हजुर। अनि हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ त तपाईँलाई?
अनि एकदम राम्रो लाग्छ,
हो?
मान्छे राम्रो होइन, काम होइन, नीति रीति राम्रो हुनु पर्यो। म राम्रो भएर के हुन्छ होइन, काम
हजुर, मान्छेको काम हेर्नु पर्यो, काम राम्रो हुनु पर्यो होइन, बोली वचन पनि राम्रो हुनुपर्छ अनि सँगसँगै।
अनि होइन। अब उहिले बुढापाकाले भन्नुहुन्थ्यो नि, छोरी मान्छेको घरको लक्षण राम्रो हो, हाम्रो बाहिर व्यवहार छोरा मान्छेको राम्रो, दुईतिर मिले मात्रै राम्रो हुन्छ नि त होइन।
हजुर। अनि अहिले तपाईँ चाहिँ यहाँ किन आउनुभएको अहिले?
यो बाटो हो, यो बाटो बनाउने हो, हाम्रै छोराहरू उ त्यो दुईजना।
ए तपाईँहरू चाहिँ श्रमदान गर्दै हुनुहुन्छ?
हजुर हो, सर्वदा नै आफ्नो बाटो
ए हजुर।
फारफोर यस्तै हो। यो मैले चिठन लगाइरहेको यो आफ्नै बाटो।
अब चाडपर्व पनि आयो होइन, बाटोहरू त सरसफाइ हुनु पर्यो नि त।
आफ्नो जिउको सुरक्षा आफै, आफ्नो बाटो आफैले सम्हाल्नु पर्यो होइन।
तपाईँको नाम के बाजे?
मैतबहादुर हो।
मैतबहादुर राई।
हजुर, हामी अब कुलुङमै,
ए
हामी कुलुङमा खम्बुले खम्बु चाहिँ खास गरी हामी कुलुङ खम्बु।
दर्शक महानुभावहरू, यसरी स्थानीय पनि बाटोलाई पन्छाउनको लागि अथवा बाटो क्लियर गर्नको लागि आउनुभएको छ। श्रमदान गर्नको लागि एकदमै वास्तवमै स्थानीयवासीको पनि त साथ सहयोग हुनुपर्छ होइन। सरकारले मात्रै गरिदिएर हुँदैन, वडाले मात्रै गरिदिएर हुँदैन, जनता पनि सँगसँगै विकास निर्माणमा सहभागी हातेमालो गर्नुपर्छ। र यसरी उहाँहरू पनि स्थानीयवासीहरू पनि आउनुभएको छ। म यता एकजना दाईसँग पनि कुरा गर्छु। दाजु नमस्ते, तपाईँ त बेल्चा लिएर आउनु भएको छ त?
नमस्ते। हजुर, अब यसो सफा गर्नुको लागि हो यो बाटो, किनभने आफ्नै गाउँको बाटो भएर यसो सहयोगी साथीहरूलाई ढुङ्गा पन्साउनु, यसो कोही ठाउँमा अब डोजरले नभेटेको ठाउँको लागिमा चाहिँ पुर्नु, अब सफा त गर्नु पर्यो अलिकति भनेर नि बाटो आइराखेका छौँ।
हजुर हजुर, अह हजुर, अह ए
के गर्नु?
त्यही त, हामी प्रायः चाहिँ खालि सरकारले गरिँदैन, सरकारले गरिँदैन, हेरिँदैन मात्रै भन्छौँ होइन, तर सरकारले गर्दाखेरि आफूले पनि त साथ यसरी दिन।
हजुर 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 हो, आफूले सहयोग गर्नु पर्यो अनि त सरकारले पनि त गर्ने हो।
हो हो, हजुर,
अब सरकारले अब म मात्रै गर्छु भन्ने पनि त हो, सरकारको कुरो छैन नि त त्यो त।
अँ
अब जनता नजुटिकन चाहिँ सरकारले गरिदिने कुरो भएन।
अह
हामीले पनि त माग राखेपछि माग अनुसारले ल यसरी यसरी गरिदिनु पर्यो भनेर चाहिँ सरकारले पनि सहयोग दियो भने आफ्नो गाउँले मान्छेले पनि अलिकति सहयोग गर्नु पर्यो नि त।
हो,
त्यही हो। अब के गर्नु, यी यस्तो छ विकट पहाडको ठाउँ, यी भल पहिरोले बाटो बिगारेको बिगारेकै गर्छ।
अँ हजुर,
अब हल्का फल्का हो भने त हामी दिनदिनै जस्तो नै हामी
बेल्चाले,
खन्न बेल्चाले कोदालोले झ्याम्पल लगाएर त्यसरी नै गरेर चाहिँ सफा गर्दै गरेको नि गर्नु चाहिँ।
हजुर,
अब यसपालिको उसले गर्दाखेरि बर्खाले चाहिँ सबै पुरिएर खतम भयो।
हो,
अब सबभन्दा यो विकट झन् साह्रो चाहिँ गाडी चल्दै नचल्ने ठाउँ चाहिँ त यहाँ माथि उसारा
मनुवाटार अनि सुमनटार अनि उता कटहरे, वाइमा।
मनतर नै हो, हाम्रै त्यहीँ सुभान्तर हो, कटारे हो, सबै तिनीहरू वाइमा सबै हिजो तपाईँहरू जानुभएछ, म चाहिँ झरेछु र तल खेतमा झरेको थिएँ।
हिजो हामी त्यता गएको थियौँ नि दाजु। अँ हजुर,
ल हर्क
साम्पाङ,
आउनुभएको छ भनेर भन्ने कुरा गरेँ।
हजुर,
म आउँदा नआउँदा तपाईँहरू उता छिरिहाल्नु भएछ।
ए त्यही त। अनि अब हिजो मेयर साहब आउनुभयो, हेर्नुभयो, ल भोलिदेखि म गाडी डोजर पठाइदिन्छु भन्नुभएको थियो।
अन्त त्यही त हो नि, म त अब त्यो थाहा भएन, मैले सुनिनँ पनि होइन।
हजुर
त्यहाँ उषासँग त्यो बहिनीसँग चाहिँ कुरा भयो, आएर हेरी होरी गएको छ, जानुभयो। अनि डोजर तत्काल नै अब पठाइहाल्ने भनेर चाहिँ भन्ने कुरो गर्यो, तर यति बजे यसरी पठाउँदैछु भनेर चाहिँ भन्ने कुराहरू भएन कि, निदो भएन।
हजुर, अँ अँ। अनि आज त फेरि डोजर आयो बिहानै।
फेरि बिहान आएर पो खबर आउँछ, फोन आयो, ल डोजर आएको छ भने।
अब खट्ने मान्छे छैन, त्यो एउटा भान्जो, मेरो भान्जो थियो सुभाष, उसलाई लु जानु पऱ्यो तल बाटोमा आइसकेर डोजरले खन्नु थालेको छ अरे भनेर चाहिँ अनि उसलाई पठाएँ।
हजुर। ए, अनि अब हर्क साम्पाङ कस्तो लाग्यो त? हिजो आएर हेर्नुभयो, आज डोजरै पठाइदिनु भयो।
एकदम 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 राम्रो लाग्यो, खुसी। उहाँ धेरै नै हामीले नभेटेको हर्क साम्पाङज्यूलाई, तर उहाँलाई धेरै आउनुभएछ।
हजुर
अस्मिता त्यो पर हाम्रो भटिजिनी अस्मिताले पहल चाल्नुभएछ र धेरै उहाँले नै झिकाउनु भएको रहेछ।
हजुर, हो,
अनि हेर्ने त्यो खारखोला र विकाट एउटा बिग्रेको र हाम्रो त्यो 15 छेउमा हो त्यो बिग्रेको।
हजुर, हो, मनुवाटार।
हजुर, मनमा त्यो चाहिँ साह्रै हो। अनि त्यहाँदेखि त्यो हेर्नुको लागि अब आउनुभएको रहेछ तपाईँहरू सबैजना, हर्क साम्पाङ, हाम्रो यो धनबहादुर अध्यक्ष अनि राजन सर पनि आउनुभएको थियो।
हजुर, वडाध्यक्ष पनि। हजुर।
अनि म चाहिँ अब निस्किनु पाइनँ, तपाईँहरू ठिक
अनि भनेपछि कस्तो लाग्यो त मेरो हर्क साम्पाङ अरू?
राम्रै लागेको छ अहिलेसम्म त, ठिक छ।
हजुर, यो साउनेटारतिर त पहिले पनि एकचोटि आएको थियौँ,
किनभने हजुर यहाँ खै यहाँ आउनुभयो होला, तर म भेटिनँ।
तल तल बाटो पन्साउन डोजर लिएर एकचोटि तल पनि आउनु भएको थियो गत वर्ष।
हजुर हजुर त्यो हो त,
मतलब अब जस्तो उहाँ कतिपयलाई चाहिँ के हुन्छ भने ए यस्तै हो, मेयरहरू आउँछन् हेर्छन् जान्छन्, नेताहरू आउँछन् हेर्छन् जान्छन्, काम गरिदिँदैन, जनताको समस्या बुझिदिँदैन भन्ने गुनासोहरू हुन्छ।
हो हो बुझिदिँदैन गुनासो।
तर उहाँले चाहिँ यो गुनासो राख्न गर्न दिनु भएन होइन त?
हजुर, अब कसैले भन्थ्यो आ कहाँ हेर्छ यो गाउँमुखीमा, गाउँवासीमा, यो गाउँभित्र सहरभित्र नहेरिकन यता हेर्दै हेर्दैन भन्नेहरू त कति मान्छेले भनी पनि राखेको पनि छ यो कुराहरू। अब बिस्तारै बिस्तारै कर्मसबाट पो हेर्दै हेर्दै आउँछ होला त। अब उहाँको अधिकार हो, काम हो, हेर्ने काम हो भनेर चाहिँ मैले चाहिँ भन्दै गरेको थिएँ कि साथीहरूलाई।
हजुर, तर त्यसो भन्नेहरूलाई जवाफ यो कामले दियो।
अहिले दिएको छ, कसरी कस्तो लाग्दो रहेछ।
उहाँले गाउँलाई पनि हेर्नु हुँदो रहेछ
हजुर त्यही हो।
भनेपछि तपाईँहरू त खुसी नहुने त कुरै छैन।
खुसी, एकदम खुसी हो, खुसी, एकदम खुसी।
हजुर, ल हुन्छ, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो कृष्ण राई हो।
कृष्ण राई।
हजुर, 4 यो खोरिया।
ल, धरान 4 नम्बर, यसलाई के ठाउँ भन्छ? खोरिया। ल दर्शक महानुभावहरू, वास्तवमा उहाँले भन्नुभयो जस्तै कतिले त पत्याउँदै पत्याएका थिएनन्, कहाँ सहर बजार हेर्दै ठिक्क छ, गाउँमा कहाँबाट चाहिँ अब हेर्ला र भनेर भन्नु भएको थियो। तर पक्कै पनि त्यो भनाइहरूलाई गलत साबित गर्दै, त्यो अनुमानलाई गलत साबित गर्दै मेरो हर्क साम्पाङज्यूले हिजो अनुगमनमा आउनुभयो, तुरुन्त आज यसरी डोजर पठाइदिनु भयो र अहिले डोजरले यो बाटो सम्याउने काम धमाधम गरिराखेको छ। मेयरज्यू हिजो अझ योभन्दा दुर्गम त अझै बाँकी नै छ, किनभने त्यहाँसम्म पुग्नको लागि यी पहिरोहरू पन्छ्याउनु पर्ने हुन्छ। यता पनि यसरी थुप्रिएको छ, यो माथिबाट आएको भल बाढीले यो पहिरोले थुप्रिएको छ र यो थुपारेको माटोहरूलाई पन्छ्याउनु पर्नेछ। पन्छ्याउँदै पन्छ्याउँदै यो बाटो क्लियर गरे पछाडि मात्रै मेन त्यो जुन तपाईँलाई जो तपाईँहरूले त्यो हिजोको भिडियो हेर्नुभयो भने त्यो मनुवाटार जहाँ सम्म टेम्पो पुगेको थियो र त्यहाँबाट चाहिँ बाटो थिएन र मान्छे पैदल हिँड्नु परेको थियो, त्यो ठाउँसम्म गएर मुख्य त्यहाँको काम गर्नुपर्ने छ, त्यो समय लाग्छ। र यो बाटो चाहिँ अझ क्लियर गर्दै ठाउँ ठाउँमा यस्तै पहिरोहरू छ, बडो मुस्किलले टेम्पोहरू पनि चलिरहेको हुनाले अब भने राम्रो बनाउनको लागि अझ स्तर उन्नति गर्नको लागि अहिले यसरी डोजर नै पठाइदिनु भएको छ मेरो अर्को साम्पाङज्यूले। स्थानीयवासी पक्कै पनि खुसी छन् दर्शक महानुभावहरू। जनप्रतिनिधिले आश्वासन मात्रै दिँदैन, वचनलाई पुरा गर्नको लागि तुरुन्तै एक्सनमा पनि उत्रिन्छ भन्ने एउटा उदाहरण हामीले हिजो आउनुभएको थियो मेरो अर्को साम्पाङ वडा अध्यक्षज्यू स्थलगत निर्देशनमा, आज तुरुन्तै काम सुरुवात भएको छ। दर्शक महानुभावहरू।
सानो खोल्सी हो, तर पानी चाहिँ भयङ्कर आउँछ, आउँदाखेरि एकदम डढेर।
हजुर, ए खोल्सी चाहिँ सानो हो
हजुर, तपाईँको यो भेलाको बेला हेर्नु हो भने यस्तो डेन्जर गरी आउँछ,
है। ओहो, भनेपछि यहाँ त एउटा के होम प्यापहरू केही राख्न पाए अझ राम्रो हुन्थ्यो।
राम्रो हुने हो। त्यो यो जाली
यहाँ हामी चाहिँ सकभर चाहिँ होम पाइप भन्दा पनि नि स्ल्याब लाउने हाम्रो इच्छा हो।
हजुर, ए हजुर,
यहाँ तारजाली चाहिँ लगायौँ, तारजाली यदि नभएको भए त यहाँ रहने थिएन होइन, अझ खोल्ची नै बन्थ्यो।
हजुर, बाटै जाने थिएछ।
तर यहाँ पोहोर परारको बजेटमा यहाँ अलिकति चारजाली लगाएको छौँ, त्यसले यहाँ रोकियो।
हजुर। अँ
यसलाई चाहिँ अब स्लेब लगाएर अलिकति यो बाढी आउँछ बगिजाने खालको बनाउनु पाए होइन, हाम्रो एउटा चाहना।
अँ ए ढलाइ नै गरिदिने।
र हामीले ढलाई नै गरिदिने योजना छ, तर अब अलिकति नगर अब वडाको बजेट चाहिँ अब प्रदेशमा अलिकति पहुँच छैन, प्रदेशमा पनि कुरा राख्छौँ चाहिँ भनिरहेछौँ, तर अलिकति त्यो सम्भव भएको छैन।
अँ अँ हजुर। अँ
आगामी दिनहरूमा चाहिँ हामी प्रदेशमा पनि यो मात्र होइन,
अँ चन्द्रजी। हजुर।
यो मात्र होइन, हाम्रो 8वटा खोल्चीहरू छन्, यस्ता खोल्चीहरू।
अलिकति आउँछ। हजुर। यो बाटोमा यो चाहिँ मनुवाटार पुग्ने बाटो होइन त?
हजुर, हजुर, यो मनाडार सुमनडार, यो हर्दिया, अब यो त टाकुरे यति जाने नै हो होइन।
हजुर। टाकुरे भनेको उता मोरङ याङसिलाको।
याङसिला गाविस भन्थ्यो, अहिले चाहिँ अब केराबारी गाउँपालिका अहिले वार्ड नम्बर 4 जाने हो होइन।
हजुर। ए हजुर।
यसलाई कन्या पोखरी जोडिन्छ यो बाटोहरू।
ए
तसर्थ यो बाटोहरू हामीले विगत धेरै उहाँहरूको
यो यसलाई निकै प्राथमिकता दिनुपर्ने देखियो।
एकदमै यहाँ हामी अब विद्यार्थी नानीहरू अब यही बाटो हुँदै जान्छौँ हामी, सदन निकेतन अनि पब्लिक अनि यहाँको बिरामीहरू यतै अब यही बाटो हो होइन, माथिको बाटो छैन।
अँ ए ए हजुर।
तसर्थ यहाँ हामी प्राथमिकता दिनुपर्ने हो, तर यसरी असारमा यो बाटो बिग्रेको हालसम्म हामी यहाँ असोज, असार साउन भदौ असोज 4 महिनाको हामी यो यसरी यो दुःखद यात्रा गरेर दुःखमा हामी आज चाहिँ यहाँ अब हिजो मेयर आउनु भएको थियो माथि सुमन दाइ र मनोटारको सीमा अनि वाइमा पुग्नुभयो, त्यहाँ आउनुभयो, तपाईँ जानुभयो भयो होला।
ए हजुर। दुःख कष्टपूर्ण तरिकाले यात्रा गरिराख्नु भएको छ। हजुर। मनुवाटार वाइमा पनि पुग्नुभयो, म पनि गएको थिएँ। हजुर हजुर। अँ
अनि त्यस पश्चात आज उहाँहरूले नै पठाउनु भएको थियो डोजर, हामीलाई खुसी लागेको छ।
हजुर
र हामी यो बाटोको लागि 2-3 पल्ट निवेदन लिएर गएको थियौँ, तर उहाँहरूलाई भेट्न सकेन।
हजुर।
उपमेयरलाई भेट्न गएको थियौँ, अस्ति उहाँसँगै गएको थियौँ, 4 जना टिम बनेर उहाँ काठमाडौँ गइहाल्नु भएछ।
ए हजुर हजुर।
फेरि अनि त्यहाँको हाम्रो एकजना बहिनी पनि मेयर बोलाउनु भएको छ। त्यस पश्चात आज यहाँ पनि हामीलाई यो बाटो यसरी सरसफाइ गर्न पाइयो, खुसी लागेको छ।
उहाँ हिजो हेर्न आउनु भएको थियो, भोलिदेखि नै ल म डोजर पठाउँछु भन्नुभएको थियो, तर त्यो व्यवहारमा उत्रियो पनि, वचन मात्रै दिनु भएन होइन?
हजुर हजुर हजुर, खुसी लागेको छ होइन।
हजुर।
अब यसरी हामी अलिकति यहाँ भौगोलिक क्षेत्रमा एकदम विकट छ हो नि, एकदम विकट।
यो त धरानको त कर्णाली भन्दा पनि हुन्छ यता।
अनि फेरि हामी जन समुदाय जन स्थानीयवासीहरू कम छौँ, त्यसैले हामी यहाँ अलिकति अब जनश्रमदान त हामी गरिराखेका नै छौँ, तर भने जस्तो त्यहाँ भएको छैन र हामीलाई अलिकति त्यो जनश्रमदानले केही कार्यहरू गर्न सकिरहेको छैन।
हजुर हो। हजुर। अँ
र यसरी अब पहाडहरू फोरिनु पर्ने, अब यो त अलिकति बेलचा कोदालोले पनि सम्भव त छैन, तरै पनि हामी यहाँ
अलिकति हो। फेरि कस्तो तपाईँले भने जस्तै गाउँ ग्रामीण क्षेत्रमा चाहिँ गरी खानु पनि पर्यो नि त फेरि होइन?
हजुर हजुर हजुर, हामीले अब यसो आज दिनभरि खनियो गरियो भने भरे पेट अब हातमुख जोड्ने, यदि गरिएन भने समस्या समस्या।
अँ हजुर। अँ अँ यो क्षेत्रको बढी चाहिँ के छ जीविका, के कृषिबाटै हो, खेतीपाती?
हामी यो 4 नम्बर र 5 नम्बर एकदम कृषि हो।
हजुर
कृषिमा पनि हामी पहिलो प्राथमिकतामा हामी पहिला अग्रसर हुनुहुन्छ, सागसब्जी नै हामी गर्थ्यौँ, तर अहिले त्यो सागसब्जी यो गाउँमा अलिकति हुन छोडिसकेको छ।
हजुर। ओहो।
त्यस पश्चात हामी अब पशुपालन यस्तै गाई बाख्रा अब यस्तै यसोबाट पनि हामी जीविकोपार्जन गर्दै आइरहेका छौँ।
ए जीविकोपार्जन गर्दै हुनुहुन्छ।
अनि बजारीकरण गर्दाखेरि यही बाटो हामी टेम्पोहरू अब यही बाटो हामी सागसब्जीहरू बिहान 4 बजे धरान पुऱ्याइसक्छौँ।
बिहान 4 बजे पुऱ्याउनु पर्छ, त्यसको लागि त 1-2 बजे त उठ्नु पर्यो।
हजुर, ढिलोमा ढिलोमा यदि उठ्नै पऱ्यो। 1 बजे यहाँको स्थानीय हाम्रो भाइहरू टेम्पोवालाहरू व्यापारी भाइहरू छन्, 1 बजे नै हिँड्नुहुन्छ।
ए हजुर। बाटो यसरी बिग्रिँदाखेरि त समस्या भयो।
बाटो कहिले हजुर ठेल्दै लानुपर्छ, ठेल्दै ल्याउनुपर्छ, कहिले कहाँ बाटोमा बिग्रिन्छ, फेरि अर्को गाडी बोलाउनु पऱ्यो, अनि बोरा बोक्दै लानु पऱ्यो।
अह अह
त्यो अब बाटो नगएको ठाउँमा त पोसार पोसार गर्नु। त्यस्तो अवस्थामा अब यो यति बाटो बन्यो भने हामीलाई अब हिउँदोभरिलाई अलिक सहज मिल्छ कि भन्ने एउटा आशा छ।
अह राहत मिल्छ। हजुर।
तर फेरि मलाई चिन्ता लागिरहेको छ, फेरि बर्सात आयो भने फेरि बगाइदिने पो हो कि, यो पनि समस्या छ।
ओ त्यसले गर्दा यसलाई चाहिँ अब प्रदेश केन्द्र सरकारसँग पहल गरेर चाँडो पिच गरिदिनु पर्यो होइन तपाईँहरूको माग?
हजुर एकदमै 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 हामी पिचै नभए पनि यो खोल्चीहरूमा स्लेब हुन्छ कि होम पाइप हुन्छ कि होइन, अथवा केही ड्रेनहरू हुन्छ कि, यो चाहिँ अलिकति हामी पहिलो प्राथमिकता गर्नु पाए हामीलाई पनि धेरै सहज मिल्ने थियो भन्ने एउटा हाम्रो स्थानीयवासीको चाहना हो।
हजुर। ड्रेनहरू। अँ हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि दर्शक महानुभाव, यो एकदमै दुर्गम क्षेत्र हो, धरानको कर्णाली भन्दा पनि हुन्छ वडा नम्बर 4लाई। र यहाँको अवस्था वस्तुस्थिति के छ भनेर हिजोको भिडियोहरू हिजो हामी स्थलगत फिल्ड रिपोर्टिङमा आउँदाखेरि पनि देखेका थियौँ। ज्यादै कष्टपूर्ण रूपमा चाहिँ यहाँका जनताहरू बाँचिराख्नु भएको छ। भएको बाटो पनि एउटा मुक्तिलाग क्षेत्रमा पहिरोले गयो, खारखोलाको पहिरोले। मनुवाटारमा पनि बाटो पहिरोले त्यहाँ पनि पूर्ण रूपमा क्षति भएर पहिरोले खसेर बन्द छ र एउटा साउनेबाट जाने बाटो यता पनि ठाउँ ठाउँमा पहिरोले अवरुद्ध भएको अवस्थामा आजदेखि भने यहाँ यो सबै पहिरोहरू पन्साउने काम सुरुवात भएको छ। मेयर हर्क साम्पाङज्यू, वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईज्यू हिजो स्थलगत निरीक्षणमा आउनुभएको थियो। विशेष गरी त्यसमा पहल गर्नुहुने अस्मिता बहिनी, जो अस्मिता राई वडा नम्बर 4 को विद्यार्थी पनि हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, मात्रै 23 वर्षको। मैले उहाँको बारेमा एउटा छुट्टै भिडियो पनि बनाएको छु र तपाईँले हिजो बेलुकादेखि नै मैले अपलोड गरेको थिएँ, त्यो हेरि नै राख्नुभएको छ पक्कै पनि र हेर्नुभएको छ भने एकचोटि हेरिदिनु को लागि पनि म अनुरोध गर्छु। र उहाँको विशेष पहल कदमीमा मेयर हर्क साम्पाङज्यू मुक्तिलासम्म आउनुभएको थियो। त्यहाँबाट फेरि उहाँहरूले नै जोडबोल गरेर सुमनटार, मनुवाटार, वाइमासम्म पुग्नुभयो र त्यहाँको वस्तुस्थिति बुझेर आइसके पछाडि तुरन्त उहाँले आज त्यसको 24 घन्टा पनि नबित्दै डोजर जेसिबी पठाइदिनु भयो र आजदेखि बाटो क्लियर गर्ने काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू,